Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सरकार परिवर्तनको खेल भइरहेको बताएका छन्, तर सरकार परिवर्तनको खेल आवश्यक नरहेको उनको भनाइ छ। 3 वर्षको अवधिमा धेरै विकासका काम भएको भन्दै उनले त्यो विकासलाई नदेखी सरकार परिवर्तनको खेल भइरहेको जिकिर गरेका छन्। शनिबार नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा उनले आफू हिँड्ने बाटो नै नहेरी केही नभएको भन्नेहरू सरकार परिवर्तनको खेलमा रहेको बताएका छन्। लखनऊको घोडाले पनि देख्छ बाटो बनेको राम्रो, हाम्रो जो त्यही बाटोमा हिँड्छन् बाटो बनेको किन देख्दैनन् उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार इतिहासकै विवेकहीन भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको चौथो केन्द्रीय परिषद बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले 2/3 नेतृत्वको सरकार विवेकहीन हुनु विडम्बना भएको बताएका छन्। प्रचण्डले पार्टीबाट हटाइएको मान्छेलाई सर्वोच्चले विचित्रको फैसला गरी प्रधानमन्त्रीमै राखिदिएको दावी गरेका छन्। उनले तत्कालीन नेकपामा 70% केन्द्रीय सदस्यबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने बित्तिकै छलछाम गर्दै सेटिङका आधारमा प्रधानमन्त्रीमै कायम रहने गरी अवस्था सिर्जना गरिएको बताएका छन्। उनले संसद पुनर्स्थापनासम्म आइपुग्दा सकारात्मक भएपछि पनि त्यसपछिको अदालतको फैसला जनताले गरेको परिवर्तन विरोधीको रूपमा आएको बताएका छन्। प्रचण्डले फेरि आन्दोलनमा जानुको विकल्प नभएको बताउँदै मजदुर किसानलाई दुःख नदिकन आन्दोलन गर्नुको विकल्प नभएको उल्लेख गरेका छन्। अब केही दिनमा नयाँ सरकार बन्छ भन्नेमा आफू विश्वस्त रहेको उल्लेख गरेका छन्। यस्तै संघीय निजामती सेवा सम्बन्धी विधेयकमा राज्य व्यवस्था समितिबाट पास भए पनि प्रधानमन्त्री ओलीले रोकेर सदनबाट पास हुन नदिई निकम्बा बनाएको आरोप लगाएका छन्। उनले कर्मचारी समायोजन सम्बन्धी विधेयक लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सहयोग पुग्ने गरी समितिबाट पास भएको बताउँदै अहिले त्यसलाई अघि बढ्न नदिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै नयाँ सरकार गठन गरेपछि सबै कालो बादल हट्ने बताएका छन्। शनिबार राष्ट्रिय कर्मचारी संगठन निजामतीको केन्द्रीय परिषदमा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले भने, अब केही दिनभित्रै सरकार नयाँ बन्छ, मलाई विश्वास छ नयाँ सरकार गठन भएपछि छिट्टै सबै कालो बादल हटेर जानेछ। त्यस्तै उनले संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र बनेका ऐनहरूले काम गराउन पनि नयाँ सरकारको आवश्यकता परेको बताएका छन्। प्रचण्डले पार्टीबाट हटाइएको मान्छेलाई सर्वोच्चले विचित्रको फैसला गरी प्रधानमन्त्रीमै राखिदिएको दावी गरेका छन्। उनले तत्कालीन नेकपामा 70% केन्द्रीय सदस्यबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने बित्तिकै छलछाम गर्दै सेटिङका आधारमा प्रधानमन्त्रीमै कायम रहने अवस्था सिर्जना गरिएको बताएका छन्। उनले संसद पुनर्स्थापनासम्म आइपुग्दा सकारात्मक भए पनि त्यसपछिको अदालतको फैसला जनताले गरेको परिवर्तन विरोधीको रूपमा आएको बताएका छन्। प्रचण्डले फेरि आन्दोलनमा जानुको विकल्प नभएको बताउँदै मजदुर किसान पार्टीलाई दुःख नदिइकन आन्दोलन गर्नुको विकल्प नरहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा नयाँ विकल्प प्रस्तुत गर्ने प्रयत्नमा कांग्रेस रहेको बताएका छन्। गृह जिल्ला तनहुँको दमौलीमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले वर्तमान सरकारले जनभावना अनुसार काम गर्न नसकेकाले कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको पहल थालिएको बताएका हुन्। शुक्रबार मात्रै नेपाली कांग्रेसको नेतृत्वमा तीन दलबीच भएको छलफल सकारात्मक दिशामा अगाडि बढेको वरिष्ठ नेता पौडेलले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेतृत्वमा सरकार बनाउन कांग्रेस तयार छ भन्ने प्रश्नमा वरिष्ठ नेता पौडेलले त्यस विषयमा आफूले अहिले नबोल्ने बताएका हुन्। नेकपा पार्टी एक हुँदा विगतमा केन्द्र र दुईवटा प्रदेश सरकारमा अविश्वास प्रस्ताव आउँदा कांग्रेसले मौका गुमाएको बताउँदै पौडेलले भने, कांग्रेसले त्यो बेला ठूलो मौका गुमायो, अब आउने मौका पनि गुमाउने हो भने टाउकोमा हात राखेर बस्नुको विकल्प हुँदैन। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसकै केही नेताले चुनाव भनिरहेका सन्दर्भमा जनतालाई भोटकै लागि मात्र प्रयोग गर्न नहुने धारणा राखेका छन्। जनताले भोट हालेपछि त्यसको परिणाम निस्कनुपर्छ, त्यसले उपलब्धि प्राप्त गर्नुपर्छ, नेता पौडेलले भनेका छन्। जनता केवल भोट मात्र हालिराख्ने मेसिन हुनु हुँदैन।